सुधार भुल फरक फरक छन्, तिर्न सकिन्न महसुल फरक फरक छन्। शिक्षा सबैलाई समान कसरी भन्छ सरकार, धनी र गरिबका स्कुल फरक फरक छन्। नमस्ते, म भोजराज घोडासैनी। आज सधैँभन्दा अलि पृथक बसाइ छ। साहित्यमा पनि सबैले रुचाएको विधा गजल। मेरो साथमा हुनुहुन्छ सागर सरकार, स्थायी घर बर्दिया, हाल मध्यपश्चिम विश्वविद्यालयमा बिबिएस अध्ययनरत हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ सागर सर।
धन्यवाद, नमस्कार।
सुर्खेतमा बसेर आफ्नो अध्ययन गरिरहनु भएको छ र सँगसँगै साहित्यलाई पनि एउटा पाटोबाट दोहोऱ्याइरहनु भएको छ।
हजुर।
कस्तो लाग्छ तपाईँलाई सुर्खेतको साहित्यमा?
सुर्खेतमा साहित्यको सम्भावना भएका अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ। सायद हजुरको पृष्ठभूमि पनि साहित्य नै हो। सुर्खेतमा साहित्यकारहरू हुनुहुन्छ र उहाँहरूको माहौलमा चाहिँ म अझै उहाँहरूसँग चाहिँ बस्न सकेको छैन। त्यसकारण यो विश्वविद्यालयभित्रका कार्यक्रमहरूभन्दा बाहिरको कार्यक्रममा त्यति उपस्थिति पनि छैन। कुनै कुनै गजलकारहरू आउनुहुन्छ, उहाँहरूलाई हेर्छु, उहाँहरूका सुन्छु।
परिचयात्मक कार्यक्रम त्यति हुन पाएको छैन र तपाईँलाई यो आज हामी यो बसाइले यसमा थप सहयोग गर्नेछ भन्ने मैले महसुस गरेको छु।
हजुर, त्यति भएको छैन। हस्, धन्यवाद।
एउटा गजल सुनौँ है।
हुन्छ, एउटा गजल छ। सस्तो लोकप्रियता बिकाउ प्रचारको के घमण्ड गर्छु।
आहा, लोकप्रियता,
सस्तो लोकप्रियता बिकाउ प्रचारको के घमण्ड गर्छौ, दरिद्रता भण्डारण भइरहने त्यो भन्सारको के घमण्ड गर्छौ।
आहा,
बौद्धिकता दासीको जस्तो आत्मबल डरछेरुवा जस्तो। बौद्धिकता दासीका जस्तो आत्मबल डरछेरुवा जस्तो, खालि बोकेर हिँडेको त्यो तरबारको के घमण्ड गर्छौ।
दासीका जस्तो आत्मबल, आहा आहा,
सस्तो लोकप्रियता बिकाउ प्रचारको के घमण्ड गर्छौ, सम्पत्ति हुँदासम्म स्वार्थ हुँदासम्म मात्रै त रहेछ। सम्पत्ति हुँदासम्म स्वार्थ हुँदासम्म मात्रै त रहेछ, स्वार्थसँगै पहिलो गइजाने त्यो घरबारको के घमण्ड गर्छौ।
सम्पत्ति स्वार्थ हुँदा के घमण्ड गर्छौ,
सस्तो लोकप्रियता बिकाउ प्रचारको के घमण्ड गर्छौ, आनन्द सन्तुष्टि मातृत्व भातृत्व जे छ गाउँमै छ। आनन्द सन्तुष्टि मातृत्व भातृत्व जे छ गाउँमै छ, नैतिक पतनहरूको बसोबास हुने बजारको के घमण्ड गर्छौ।
के घमण्ड गर्छौ?
सस्तो लोकप्रियता बिकाउ प्रचारको के घमण्ड गर्छौ, सत्य स्वीकार असत्यको खुलेर विरोध गर। गजलको अन्तिम शेर, सत्य स्वीकार असत्यको खुलेर विरोध गर, फेरबदल भइरहने सरकारको के घमण्ड गर्छौ।
क्या दामी, फेर बदल भइरहने सरकारको के घमण्ड गर्छौ?
धन्यवाद। के घमण्ड गर्छ।
तपाईँलाई चाहिँ साहित्यमा के लेखिनुपर्छ जस्तो लाग्छ?
साहित्यमा चाहिँ वास्तविक साहित्यमा देशको अथवा समाजको राष्ट्रको समस्याहरू जुन चाहिँ यो नीति बनाउने व्यक्तित्वहरूको मस्तिष्कमा अथवा भावनामा त्यो चेतना आए, त्यो चेत साहित्यकारहरूमा आउँछ।
आउँछ
त्यसकारण त्यो चेतले चाहिँ उनीहरूमा एउटा सन्देश गएर उनीहरूले राम्रो गर्न सकुन् भन्ने एउटा त्यो छ। अनि अर्को चाहिँ अब प्रेमिल साहित्यकार त्यो आफ्नो अब एउटै हो।
अर्को, ल अर्को एउटा हामी गजल सुन्छौँ, फेरि कुराकानीलाई जोड्नेछौँ। कुराकानी कम र गजल बढी सुन्नेछौँ।
हुन्छ।
हामीसँग हुनुहुन्छ सागर सरकार, हामी उहाँको दोस्रो गजल सुन्छौँ।
सपनाको सपना देखेर सपनामा के नेता बन्छौ, सपनाको सपना देखेर सपनामा के नेता बन्छौ, स्वार्थको सूची बनाई चाहतको आशामा के नेता बन्छौ।
सपनाको सपना देखेर के नेता बन्छौ? आहा आहा,
आफ्नै खुट्टामा उभिन तिमीलाई बैशाखी चाहिन्छ, आफ्नै खुट्टामा उभिन तिमीलाई बैशाखी चाहिन्छ, अरे यार ढोगेर कसैका खुट्टामा के नेता बन्छौ।
आफ्नै खुट्टामा बैशाखी चाहिन्छ, के नेता बन्छौ?
सपनाको सपना देखेर सपनामा के नेता बन्छौ, लोकको नेता लोक कल्याणकारी हुनुपर्छ मित्र, लोकको नेता लोक कल्याणकारी हुनुपर्छ मित्र, ऐसो आराम प्राप्त गर्ने मुनाफामा के नेता बन्छौ।
लोकको नेता लोक कल्याणकारी हुनुपर्छ, के नेता गर्छ? क्या क्या?
सपनाको सपना देखेर सपनामा के नेता बन्छौ, सिद्धान्तको अध्ययन गर, वैचारिक तर्क गर, कम्तीमा कम्तीमा सिद्धान्तको अध्ययन गर, वैचारिक तर्क गर, कठपुतली बनेर अरूको इसारामा के नेता बन्छौ?
आहा।
सपनाको सपना देखेर सपनामा के नेता बन्छौ? निष्ठालाई बोकेर फाटेका जुत्तासहित आऊ, सम्मान छ। गजलको अन्तिम शेर, निष्ठालाई बोकेर फाटेका जुत्तासहित आऊ, सम्मान छ, पोलिस लाएर कसैका जुत्तामा के नेता बन्छौ? पोलिस लाएर कसैका जुत्तामा के नेता बन्छौ? सपनाको सपना देखेर सपनामा के
नेता बन्छौ? क्या मिठो, क्या मिठो।